नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको सरकारले आगामी चुनावलाई निष्पक्ष रूपमा हुन नदिने आरोप लगाएका छन्। उनले गठबन्धनको सरकार चुनाव निष्पक्ष गराउन नभई जसरी पनि जित्ने सरकार रहेको बताएका छन्।
यो सरकार अझै हामीले 1.5 महिनाभन्दा अझै बढी यो सरकार बिहोर्नु पर्ने भएको छ। यस्तो अवस्थामा देशलाई ओह्रालो लगाइराखेको छ र अहिले पनि विभिन्न ऐनहरू विधेयक अध्यादेशको रूपमा विभिन्न ऐनहरू ल्याएर यसमा यति बेलै विभिन्न क्षेत्रमा लाइसेन्स, विद्युतको पिपिए गर्ने सम्बन्धी अध्यादेश, अरू विभिन्न प्रकारका अध्यादेशहरू लाइन लगाएर पठाउने तयारीमा छ।
सप्तरीको कञ्चनपुर नगरपालिका 12 स्थित धर्मेश्वरमा शनिबार राष्ट्रिय युवा सङ्घ नेपालको मधेस प्रदेश स्तरीय कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले चुनावलाई निष्पक्ष रूपमा हुन नदिन गठबन्धन सरकार लागि परेको आरोप लगाएका हुन्।
दाङमा बस दुर्घटना हुँदा 22 जना यात्रु घाइते भएका छन्। घोराही लमही सडक खण्ड अन्तर्गत घोराहीबाट लमहीतर्फ जाँदै गरेको रा 1 ख 1845 नम्बरको बस साँझ 5:45 घोराही उपमहानगरपालिका 3 चौपट्टा स्थित भैसवा खोलाको ओह्रालोमा अनियन्त्रित भएर दुर्घटना भएको हो। दुर्घटनामा बस चालकसहित 22 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रजन कुमार गौतमले जानकारी दिए। घाइतेहरूको उद्धार गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको छ। काठमाडौँबाट खोटाङको दिक्तेल जाँदै गरेको यात्रुवाहक बसमा आगलागी भएको छ। हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडाको राँगाकोटमा पुगेपछि गुडिरहेको बा 3 ख 8981 नम्बरको बसमा शनिबार दिउँसो आगलागी भएको हो। बसमा आगलागी भएपछि यात्रुहरू भागेर ज्यान जोगाएका छन्। बसमा दशैं मनाउन घर फर्किरहेका करिब 40 जना यात्रु रहेको प्रहरीले जनाएको छ। आगलागीबाट चाडपर्व मनाउन लागि सामान तथा नगद जलेको यात्रुहरूले बताएका छन्। धनकुटाको ऐतिहासिक निशान भगवती मन्दिर परिसरमा करिब 200 वर्ष पुरानो ढुङ्गेधारा राख्ने कामको थालनी भएको छ। 247 वर्ष पहिले स्थापना गरिएको निशान भगवती मन्दिर परिसरको भित्री भागमा त्यहाँ रहेको 3वटा पल्टनको लागि पनि छुट्टा छुट्टै ढुङ्गेधारा स्थापना गर्न थालिएको हो। निर्माण गर्न थालिएको 3वटा पुरानो शैलीका ढुङ्गेधारा मन्दिरको मूल गेटभन्दा भित्र रहनेछ। मुख्य गरेर मन्दिरमा रहेको जङ्गी निशान गण, श्रीजङ गण र इन्द्रध्वज गणको निशानको नाममा छुट्टा छुट्टै ढुङ्गेधारा निर्माण गर्न थालिएको हो। प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन 2079 का लागि चितवनमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। भरतपुर महानगरपालिका 10 स्थित औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको भवनमा शनिबार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो।
देशको संघीय राजधानीका सपिङ सेन्टर आजकल रंगीन छन्। दशैं, तिहार र छठ लगायत पर्वहरू नजिकैसँगै बजार झिलिमिली बनेको हो। सहरका ठूला सपिङ मलमा चंगै चंगा टाँगिएको छ। बजारमा डमी पिड लटाइले सजिएको छ। साँझ पख सडकमा घुम्दा दीपावलीको झल्को दिने गरी बजारमा झिलिमिली बत्ती बालिएको छ। आकर्षक बनाएर प्रतिस्पर्धात्मक बनाइएको बजारमा आगन्तुकको आकर्षण बढ्दो छ। लगातार चाडपर्वहरू आउने र यो बेला व्यापार बढ्ने हुँदा व्यापारीहरूले आफ्नो व्यवसाय प्रतिष्ठानलाई सजाएका हुन्। काठमाडौँ उपत्यकाका बजार क्षेत्रका जुनसुकै गल्लीमा दशैंका लागि सामग्री किन्ने सर्वसाधारणको घुइँचो बढेको छ। उपत्यकाबाट दशैं मनाउन गाउँघर फर्किनेहरू र उपत्यकामै दशैं मनाउनेहरू एकैपटक बजारमा पुग्दा चाप बढेको हो। अर्कातिर यही बेला विदेशबाट दशैं मनाउन आउनेहरू पनि छन्। नेपालीहरूको महान चाड बडा दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिनेको संख्या बढ्न थालेको छ। काठमाडौँ उपत्यकाका प्रमुख नाकाहरूमा सवारी साधनको चाप बढेको छ भने काठमाडौँबाट बाहिरिनेको दैनिक जसो लाखौंको संख्यामा मानिसहरू बाहिरिरहेका छन्। असोज 10 गते सोमबारदेखि सुरु भएको दशैं मनाउन उल्लेख्य मात्रामा सर्वसाधारण बाहिरिने गरेका छन्। दशैंको लागि सार्वजनिक बिदा सुरु भएसँगै काठमाडौँ उपत्यका छोड्नेको संख्या अझ बढेको छ। काठमाडौँ उपत्यकाबाट बाहिरी जिल्ला जाने नाकाहरू कोटेश्वर, नागढुङ्गा, कलङ्की लगायत स्थानमा आम सर्वसाधारणहरूको भिड उल्लेख्य रहेको छ। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै देशका विभिन्न सहरहरूबाट गाउँ फर्किनेको लर्को छ।
राष्ट्रिय सडक सञ्जाल नजोडिएका केही पश्चिम हिमाली जिल्लाहरूमा हवाई जहाजको टिकट नपाउँदा यात्रुहरू अलपत्र परेका छन्। नेपालगञ्ज विमानस्थलबाट हुम्ला, डोल्पा लगायतका हिमाली जिल्लाहरूमा जहाजको टिकट नपाउँदा दशैं तिहार मनाउन घर जान लागेका विद्यार्थी लगायत अन्य मानिसहरू अलपत्र परेका हुन्। जहाजको टिकट 2 हप्तासम्म नपाएको र आफूसँग खान र बस्नका लागि अब पैसा नभएकाले कसरी बाँच्ने भन्ने चिन्ता थपिएको यात्रुहरूको गुनासो छ।
हामीहरूको बोलेको चाहिँ बोल्नै अगाडि जाँदैन। अब काठमाडौँबाट जेक ल्याएर एक दुईजना नेताले चाहिँ फौसलाएर यो प्लेन हाम्रो अनि कुइरेहरूलाई चाहिँ अगाडि बढाइदिने अनि गरिब जनतालाई चाहिँ पछाडि फालिदिने, यसमा अलि हामीले चाहिँ चित्त बुझेको छैन। यसमा हजुरहरूले चाहिँ साथ दिनु होला होइन। यति जनताको चाहिँ माग हाम्रो यही छ।
यति हामीहरू बाबुआमाहरू हामीहरू यति धनी पनि छन् कि जो विदेशहरू जस्तो डलर फाल्छ उनीहरूलाई सानो डलर फाले पनि प्राथमिकता हुन्छ उनीहरूलाई। किनभने हाम्रो हुम्लातिर, डोल्पातिर, यतातिर मुगुतिर जानु नजानुको कारण पनि के भनेपछि पूर्वतिर गयो भनेपछि उनीहरूलाई बढी फाइदा हुन्छ र हाम्रो हुम्लातिर, मुगुतिर, डोल्पातिर गयो भने कम फाइदा हुन्छ उनीहरूलाई। कम किन भनेपछि उहाँबाट डबल लोड चार्ज आउँछ, यहाँबाट सिङ्गल लोड चार्ज आउँदाखेरि उनीहरूलाई पनि घाटा पर्छ। त्यही कारणले हाम्रोमा कम प्राथमिकता दिएका हुन्छन् क्या।
दशैंको बेलामा यात्रुहरूको चाप बढे पनि केही केही निजी एयरलाइन्सले नियमित उडान नभर्दा समस्या आएको हो।
अब यति बेला चाहिँ एउटा विडम्बनाको हो, नेपालीहरूको सबभन्दा महान चाड दसैँ। दसैँमा चाहिँ नि अरू अन्य एयरलाइन्सहरूले Nepal Airlines, Tara Air, Sita Air लगायतका अन्य एयरलाइन्सका साथीहरूले, अन्य एयरलाइन्सहरूले पनि यहाँबाट हवाई सेवा सुचारू गरिदिनु पर्ने अवस्था थियो। तर के प्राविधिक के कति कारणले उहाँहरूले सक्नु भएन र त्यसको सम्पूर्ण त्यसको चाहिँ नि बोझ हामीले खेपिराखेको अवस्था छ र हामीलाई एकदम असहज भइराखेको अवस्था छ।
नेपालगञ्ज बेस बनाएर उडान भर्दै आएको तारा एयरले पोखरा बेस बनाएर माउन्टेन फ्लाइट गर्न थालेपछि हवाई उडानमा कमी आएको छ। यता समिट एयरले दुर्गम जिल्लाका केही यात्रुहरूलाई सेवा दिइरहेको भए पनि जहाज नथपिकन समस्या समाधान नहुने नेपालगञ्ज नागरिक उड्डयन कार्यालयले जनाएको छ।
हाल चाहिँ यहाँबाट चाहिँ पहाडी दुर्गम जिल्लाहरूमा हुने चाहिँ डोल्पा, हुम्ला, जुम्ला, मुगु र बाजुराको यहाँ लगायत साँफेको पनि फ्लाइट हुन्थ्यो र यसमा चाहिँ समिट एयरले चाहिँ साँफेको पनि फ्लाइट गर्थ्यो। र अहिले पहिला पहिला के थियो भने यहाँ ताराको जहाज चाहिँ रेगुलर रूपमा बसिराख्ने यहाँ बेस गरेर बसिरहेको, हाल उसको चाहिँ बेस चाहिँ पोखरा, हाललाई चाहिँ पोखरा कायम गरेको हुँदाखेरि त्यो जहाज यहाँ नभएको हुँदाखेरि अहिले तत्काल फ्लाइटको चाहिँ समस्या परेको हो।
दशैंको मुखमा घर फर्कन जहाजको टिकट नपाएपछि नेपालगञ्जमा सयौं हवाई यात्रीहरू अलपत्र परेका छन्। ललितपुरको खोकनामा सिकाली जात्राको रमझम सुरु भएको छ। सिकाली चौरमा रहेको मन्दिरमा भेला भएर स्थानीयले सो जात्रा मनाइरहेका हुन्। दशैंको सट्टामा त्यहाँका स्थानीयले यो जात्रा घटस्थापनाको दिनदेखि नवमीको दिनसम्म मनाउने गर्दछन्। हरेक नागरिक र राष्ट्रकै मनमा शान्ति मिलोस् भन्ने कामनाका साथ यो जात्रा मनाउने गरिएको ललितपुर महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जनले बताए।
र सिकाली जात्रा आजको यो दिनमा यहाँ आउनुको लागि हिजो रातिबाट खोकनाभित्र खट, रुद्रायणी देवीको खटलाई तल ल्याइसकेपछि मूर्ति सँगसँगै प्रत्येक तिनवटा जात्रा गुठीबाट कुवा भन्छौँ हामी, घ्याम्पो जात्रा, र त्यसमा महाकाल सहितको तस्बिर अङ्कित हुनेछ र प्रत्येक गुठीमा एक एकजना महाबुद्ध, सुवा, इनाबा सबैको सहभागितामा रुद्रायणी देवीको मूर्ति खटमा विराजमान गरी सिकालीमा ल्याउने चलन र जुन विधि छ।
जात्रामा रुद्रायणी देवीको मूर्ति खटमा राखेर नगर परिक्रमा गर्ने गरिन्छ। भक्तजनहरूका लागि विभिन्न स्थानीय गुठीहरूले निशुल्क प्रसादको रूपमा भोजन गराउने गर्दछन्। यो जात्रा दशैंको बेलामा यहाँ सुरु हुने गर्दछ। जात्रामा स्थानीयले आफ्नो परम्परागत बाजागाजा बजाउने गर्दछन्। जात्राको व्यवस्थापन स्थानीय गुठीहरूले गरेका हुन्छन्। दशरथ रङ्गशालामा 10 वर्षपछि कन्सर्ट भएको छ। शनिबार दशैंको अवसरमा रङ्गशालामा साङ्गीतिक कन्सर्ट भएको हो। कन्सर्टमा the age band, Nitesh Jang Kunwar, Bartika M Rai, Ashish Rana, Swapna Suman, Bhek, Yavesh, Trishala Gurung, Suwani Moktan, the elements band लगायतका कलाकारहरूले प्रस्तुति दिएका छन्। आयोजकले कन्सर्टमा 20,000 भन्दा बढी दर्शक उपस्थित हुने अपेक्षा राखेका थिए।
सांगीतिक कार्यक्रमले युवा वर्गमा दशैंको प्रवर्धन गर्दै एकताको सन्देश दिने, वर्षौंदेखि थलिएको इभेन्ट म्यानेजमेन्ट व्यवसायको हौसला बढाउने र नेपाली कला तथा संस्कृतिलाई युवा पुस्तासँग जोड्न सघाउने लक्ष्य राखिएको छ।
बलात्कार आरोप लागेका निलम्बित क्रिकेटर सन्दीप लामिछाने बिहिबार नेपाल फर्कदैछन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू 20 गते नेपाल आउने जानकारी दिएका हुन्। फेसबुक स्ट्याटसमा लामिछानेले नेपाल आएर आफूमाथि लागेको आरोपको सामना गर्ने उल्लेख गरेका छन्। काठमाडौँको प्रहरी वृत्त गौशालामा भदौ 21 गते उनी विरुद्ध बलात्कारको जाहेरी परेको थियो। लामिछाने विरुद्ध पुर्जी जारी भएपछि काठमाडौँ प्रहरीले उनलाई पक्राउ गर्न विभिन्न नाकामा पत्राचार गरेको छ। यस्तै जहाजबाट नेपाल फर्कने बित्तिकै पक्राउ गर्न भनेर अध्यागमनको कालो सूचीमा पनि राखेको छ। सन्दीपलाई काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएसँगै क्यानले राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो। सन्दीपमाथि 17 वर्षीय बालिकालाई भदौ 5 गते काठमाडौँको एक होटलमा लगेर बलात्कार गरेको आरोप छ, तर उनले आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। नेपाल आएपछि आफै प्रशासन समक्ष उपस्थित हुने सन्दीपले बताएका छन्। सङ्खुवासभाका 16 वर्षीय निमा रिन्जी शेर्पाले शुक्रबार बिहान 8163 मिटर अग्लो मनास्लु हिमालको सफल आरोहण गरेका छन्। उनी यति कम उमेरमा मनास्लु चढ्ने विश्वकै कान्छा आरोही बनेका छन्। शेर्पाले बिहान 9:20 मनास्लु हिमालको शिखरमा पाइला टेकेर विश्वकै कान्छा आरोही बनेको सेभेन समिट ट्रेक्सले जानकारी दिएको छ। सेभेन समिट टोलीका जापानी नाओको वातनाबे, इरानी अहमद एम सालेह र नेपाली तेन्जिङ शेर्पा, पेम्बा थिङदुक शेर्पा, मनिष महर्जन, नोर्वु शेर्पा र लाक्पा शेर्पासँग उनले मनास्लुको आरोहण गरेका थिए। निमा रिन्जीको बुवा टासी लाक्पा शेर्पा कृतिमानी आरोही तथा 14 पिक्स एक्सपेडिसनको सञ्चालक हुन्। सानै उमेरदेखि बुवा टासीले नै निमालाई व्यावसायिक आरोहण सम्बन्धी तालिम दिएका हुन्। निमालाई आफ्नो बुवा टासीले एक कुशल पर्वतारोही बनेको हेर्न चाहेको बताउँदै विश्वका 8000 माथिको 14वटा हिमाल आरोहणको योजना समेत रहेको खुलाए। यस वर्षको दशैंको दिन पानी पर्ने र सडक तथा हवाई यातायात सेवा प्रभावित हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल बंगालको खाडीमा विकसित भइरहेको न्यून चापीय प्रणालीको प्रभाव उत्तर पश्चिमतर्फ सर्दै जाने क्रममा त्यसको असर नेपालमा पनि पर्ने भएको हो। मौसमविद विनोद पोखरेलले नवमीदेखि नेपालमा वर्षा सुरु हुने र द्वादशीसम्म कायम रहने बताए। यस बीचमा पश्चिम नेपालका केही स्थानमा अति भारी वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागले पनि दशैं विशेष मौसम बुलेटिन जारी गर्दै असोज 18 गते नवमीको दिन केही स्थानमा मध्यम खालको वर्षा हुने जानकारी गराएको छ। नवमीको दिन देशभर आंशिकदेखि सामान्यतया बदली रही प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशहरूका केही जिल्लामा र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। यसैगरी असोज 19 गते दशैंको टीकाको दिन केही स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। असोज 20 गते एकादशी र 21 गते द्वादशीको दिन पनि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशहरूका केही स्थानमा भीषण वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। धादिङको नीलकण्ठ नगरपालिकामा ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा कपिलवस्तुका 35 वर्षका इन्द्रजित पासीको घटनास्थलमै मृत्यु भएको हो। कपिलवस्तुकै सदाम अन्सरीको उपचारको क्रममा मृत्यु भएको जिल्ला अदालत धादिङले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दुर्घटनामा 8 जना घाइते भएका छन्। उनीहरूको धादिङ अस्पतालमा उपचार भइरहेको जनाइएको छ। घाइते उनीहरूमा भारतको मसफुरपुराका 20 वर्षीय मोहम्मद जुबेद, कपिलवस्तुका 58 वर्षीय साधु धोबी, 51 वर्षीय मग्र पासी, 22 वर्षीय विनोद चमार, 28 वर्षीय तुलसीराम पासी, कञ्चनपुरका 24 वर्षीय भीमबहादुर चौधरी, मकवानपुरका 39 वर्षीय सूर्यबहादुर थिङ, 18 वर्षीय अनिस थिङ रहेका छन्। हेटौडाबाट निर्माण सामग्री बोकेर धादिङको त्रिपुरा सुन्दरी स्थित सल्यानटार आउँदै गरेको ना 4 ख 8041 नम्बरको ट्रक शनिबार मध्याह्न 12:15 बजेतिर नीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 हनुमान डाँडामा दुर्घटना भएको हो। बडा दशैंमा घर फर्कने यात्रुहरूले बसको टिकट नै पाउन नसकेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ बस पार्क स्थित टिकट काउन्टरमा शनिबार भेटिएका उनीहरूले घर जानका लागि बसको टिकट नै नपाएको दुखेसो पोखेका हुन्। 5 दिन धाउँदा पनि बसको टिकट नपाएको डोटीका हरि बीसीको गुनासो छ।
सुदूरपश्चिम जानलाई चाहिँ आज धाउँदा धाउँदा 5 दिन भयो टिकट काट्नलाई आएको र टिकट भनेपछि एकदम अस्तव्यस्त रह्यो के यो आफन्तहरूलाई चाहिँ पाइने र आफन्तहरूले पहिल्यै बुकिङ गरिसकेको हुने रहेछ कि हामीलाई चाहिँ सर्वसाधारणको लागि जुन चाहिँ म सही रूपले चाहिँ टिकट काट्न आउँछु र टिकट काटेर म जान्छु भन्ने मान्छेलाई चाहिँ यो टिकट अहिलेको अवस्थामा चाहिँ रहेनछ।
कैलालीका कृष्ण टमाटाले बसको टिकट नपाएका कारण दशैंमा घर जान नै नसकिने अवस्था आएको बताए।
टिकट पाइरहेको छैन, काउन्टरमा चाहिँ टिकट सिद्धियो भनिरहेको छ भने अरू बाहिरतिर सोद्धाखेरि चाहिँ तपाईँहरू 40-41 जना जतिको चाहिँ 3-3 हजारका दरले पैसा उठाउनुहोस् र अनि गाडी बुक गरेर चाहिँ तपाईँहरूलाई हामी छोडिदिन्छौँ भनेर बाहिर गाडीहरू लागिरहेको चाहिँ देखिन्छ। अनि अब काउन्टरको भन्दा बढी पैसा तिरेर जानुपर्ने अवस्था सिर्जना भयो। त्यो पनि अब 41 जना पुर्याउनुको लागि एकै ठाउँ जाने मान्छेलाई जम्मा गर्नुको लागि हामीलाई गाह्रो भइरहेको छ। अब यो बेलामा सरकारले नै जिम्मा लिनुपर्ने हो। सरकारले जिम्मा लिएर चाडबाडको बेलामा सबै चाहिँ जनतालाई आफ्नो घरसम्म जाने व्यवस्थापन चाहिँ सरकारले गरिदिनु पर्ने हो।
बस व्यवसायीहरूले दोब्बर मूल्य भाडा लिएर रिजर्भमा पनि यात्रुहरूलाई ओसार्ने गरेको तर टिकट भने नदिएकोमा यात्रुहरूको चर्को गुनासो छ।
नेपाल बुदोकैदो फुल कन्ट्र्याक्ट संघले मार्शल आर्टका 11 जना खेलाडीलाई सम्मान गरेको छ। बडा दशैंको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरी संघले खेलाडीहरूलाई सम्मान गरेको हो। यसै वर्षको जुन 25 र 26मा भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न एसियाली आसियाहारा मार्शल आर्ट प्रतियोगितामा सफल भएका 11 जना नेपाली खेलाडीलाई सम्मान गरिएको संघले जनाएको छ। शुभकामना आदान प्रदान तथा खेलाडी सम्मान कार्यक्रममा बोल्दै बुदोकैदो फुल कन्ट्र्याक्ट संघका प्रमुख प्रशिक्षक प्रेमनाथ श्रेष्ठले देशमा खेलकुदको सम्भावना राम्रो हुनुका साथै राम्रा खेलाडीहरू समेत भए पनि राजनीतिक हस्तक्षेपकै कारण खेलकुदको स्तर माथि उठ्न नसकेको जिकिर गरे।
म आएको एक वर्ष भयो। यसको लागि खेल खेलाडी र सङ्गठन विकासको लागि मैले चाहिँ जुन चाहिँ पहल गरेँ, मैले 3-4 वटा कुरा चाहिँ अहिले चाहिँ यो एक वर्षभित्रमा मैले चाहिँ गरिसकेका छौँ। अब यो जुन नौ राष्ट्रिय गेमको लागि जिम्मेवारी मलाई प्राप्त भएको हुनाले मैले चाहिँ खेल खेलाडी सङ्गठनको लागि यो चाहिँ मैले आवाज उठाएको छौँ, सबै राखेको छौँ। यसमा चाहिँ मैले खेलाडीहरूको लागि यो स्वास्थ्यको लागि मैले स्वास्थ्य बिमा गर्नुपर्छ भन्ने नै प्लान बनाएको छु। यसमा चाहिँ अब चाहिँ हामी सबै यो नौ राष्ट्रिय सकेपछि चाहिँ राष्ट्रिय खेलकुद परिषदमा चाहिँ पहल गरेर खेल खेलाडीको लागि चाहिँ हकीको लागि के गर्नुपर्छ भनेर म धारणा प्राप्त भएको छु।
कार्यक्रममा सम्मानित खेलाडीहरूले सम्मान, मेडल र प्रमाणपत्रले पेट नभर्ने उल्लेख गर्दै सहज जीवनयापनका लागि सरकार र अन्य सरोकारवालाहरूले व्यवस्था गरिदिनुपर्नेमा जोड दिए।
अब गेम खेलेर मात्रै हुन्न, गेम खेलेर अब मेडल ट्रफीहरू मात्र लिएर नि हुन्न, अलिअलि आर्थिक पनि हेरिदियो भने राम्रो हुन्छ।
बुदोकैदो फुल कन्ट्र्याक्ट संघका कार्यवाहक अध्यक्ष वीरकृष्ण श्रेष्ठले खेलाडीका लागि गुणस्तरीय जीवन बिताउन सक्ने वातावरण बनाउन सरकार र खेलकुद महासंघको ध्यान आकर्षण गराए। उनले देशका लागि महत्त्वपूर्ण योगदान दिने खेलाडीहरूलाई सम्मानपूर्वक जीवनयापनको व्यवस्था गरिनुपर्नेमा जोड दिए।
सर्वप्रथम त अब खेलकुदमा अब जुन खेलकुदले जुन मेहनत गर्ने अनुसार खेलाडीलाई रोजगारी छैन। अहिलेसम्म पहिला कति वर्ष अगाडि जुन रोजगारी दिएको थियो त्यहाँबाट यो अहिले खुलेको छैन हैन। यो खेलाडीलाई रोजगारीको चाहिँ खाँचो छ, उहाँको मेहनत अनुसारको हैन राज्यले चाहिँ हेरिदिए हुन्थ्यो।
कार्यक्रममा खेलाडीहरूलाई विभिन्न बेल्ट, प्रमाणपत्र र पदकहरू प्रदान गरिएको थियो।